अस्थायी किसिमका आरोप प्रत्यारोप गराएर चाहिँ जुन किसिमसँग जुन शैलीसँग प्रस्तुत भइरहनु भएको छ, यसले समग्रमा उहाँहरूलाई कहिले राम्रो पनि गर्दा नि गर्दैन, पुष्टि नहुने तथ्यहीन आरोपहरू लगाइदिने। व्यावसायिक जिन्दगीमा हो नि त, हामी त व्यावसायिक जिन्दगीमा एककुण्ड व्यवसाय गरेर आएका हौँ। अनि त्यो व्यवसाय गर्नै नहुने, पेसा व्यवसाय गरेर राजनीति गर्नै नहुने कि त्यो भन्नु पर्यो।
हजुर। अब अहिलेसम्म एकहोरो आरोप लाउनु भएको थियो, अब एउटा औँला अहिलेका जुन काङ्ग्रेसलाई देखाउँदा चारवटा औँला तपाईँहरूतिर फर्केको जस्तो उहाँहरूले गरिरहनु भएको छ। हिजो खुट्टा चोरको खुट्टा काटौँ भन्दा खुट्टा तानेको भनेर पनि भन्नुभयो रामहरि खतिवडाजीले। यो विषयले चर्चा पायो कि पाएन, के भयो भित्र?
यो उहाँहरूले, मैले अस्ति पनि यहीँ भनेको छु, अस्थायी किसिमका आरोप प्रत्यारोप गराएर चाहिँ जुन किसिमसँग जुन शैलीसँग प्रस्तुत भइरहनु भएको छ, यसले समग्रमा उहाँहरूलाई कहिले राम्रो पनि गर्दा नि गर्दैन, पुष्टि नहुने तथ्यहीन आरोपहरू लगाइदिने।
हजुर।
व्यावसायिक जिन्दगीमा हो नि त, हामी त व्यावसायिक जिन्दगीमा एककुण्ड व्यवसाय गरेर आएका हौँ। अनि त्यो व्यवसाय गर्नै नहुने, पेसा व्यवसाय गरेर राजनीति गर्नै नहुने कि त्यो भन्नु पर्यो।
हजुर।
उहाँहरू जस्तो कहिलेदेखिको होल टाइमर बनेर बस्नु भएको छ, कहाँ के हो स्रोत त्यसको व्यवस्थापनको विषयमा थाहा छैन केही।
हजुर हजुर।
तर त हामी त आएकाहरू त आफ्नो व्यवसायबाट आएका छौँ नि त। यसलाई त्यस्तो विधि त्यो जुन किसिमसँग उहाँहरूले प्रस्तुत हुनुभएको छ, यो राम्रो होइन।
त्यसै गरी हिजो काङ्ग्रेसका सचेतकले अब रासोपा अलिकति अराजक बन्न लाग्यो, उहाँहरूलाई संसदमा बोल्न नदिने पनि भन्नुभएको छ।
बोल्न न त्यो अराजकता के, गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
शब्द। हजुर,
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौ न त नि हेरौँ, लौ न त नि रासोपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट, 8 मिनट विशेष समय पाउँदा। हाम्रा शून्य समयहरूमा हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली कांग्रेसको प्रमुख सचेतकले दिने हो र समय विधिले दिने हो, विधानले दिने हो। त्यहाँको यो हुन्छ, त्यो त्यस्तो नि काहीँ हुन्छ, त्यो त्यति त्यहाँसम्मको कुतर्क बोल्नै नदिने, आउनु थालेको छ, त्यही त बोल्नै नदिने, बोल्नै नदिने कति सजिलो।
त्यही भन्नुभएको छ, कुरा उठाउन नदिउँ भन्नुभएको छ। हजुर, सदनमा बोल्न नदिने तपाईँहरू अलि संसदको मर्यादाभन्दा बाहिरका शब्दहरू प्रयोग गर्नुभयो भनेर।
मैले हिजो एउटा पोस्ट होइन, हिजो संसदको संसदीय अभ्यास र मर्यादाका शब्दहरू उहाँहरूले विगतमा कति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। मैले हिजो मेरो सामाजिक सञ्जालमा एउटा पोस्ट पनि गरेको छु। 22 जना मध्ये हामी 22 जना भन्दा फेरि 21 भन्नु होला, काठमाडौँ 16 नम्बर वडाको पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर
हामी 22 जना मध्येमा उपसभामुख हाम्रो पार्टीमा हुनुहुन्न, पार्टी सभापति निलम्बनमा हुनुहुन्छ। 20 जना मध्येमा नि सदनमा हामी 19 जना। यो 19 जना यिनीहरूलाई यति भारी किन परिरह हो? किनकि हामीले उठाएका विषयहरू सुशासनसँग सम्बन्धित विषयहरू र भ्रष्टाचारका विषयहरू उठाएका छौँ। यत्रो विधि भारी किन परिरहेको छ? बोल्नै नदिने भन्ने तहसम्ममा बहस, बोल्नै दिन हुन्न भन्ने सम्मको बहस किन चलेको छ त नि?
हजुर
किन चलेको छ? 19 जना सदनभित्र भारी पर्यो।
हजुर
यदि नेपाली काङ्ग्रेसको आधिकारिक, अझै म भन्छु, त्यो उहाँ सचेतक चाहिँ उहाँ त कहिले के कहिले के भनिरहनु भएको छ, त्यो पनि याद गर्नुभयो होला, कहिले के कहिले के भनिरहनु भएको छ नि नेपाली काङ्ग्रेसको सचेतकले।
हजुर
अनि फ्याट्टै माफी पनि मागिहाल्नुहुन्छ उहाँले।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो दललाई सदनमा बोल्न दिन हुँदैन भने उहाँको एकदम आधिकारिक हो। म फेरि सदनमै सोधौँला, उहाँलाई नै सोधौँला फर्मल्ली, म आफै सोध्छु,
अब आगामी सदनमा सोध्ने तपाईँले यो कुरा उठाउने हो भन्नुभयो भने के गर्ने? हो भन्नुभयो भने के गर्ने?
दुनियाँ जगतले तल आम नागरिकले देख्छन् नि, चौथो दललाई जनजीविकाका सन्दर्भमा भ्रष्टाचार विरुद्धको भ्रष्टाचारका विषयमा बोल्दाखेरि बोल्न नदिउँ भन्ने चिज नागरिकले चाल पाउँछन्।
हजुर। तपाईँहरूसँगै विरोध गरिरहनु भएको प्रतिपक्षी एउटा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँको सचेतकसँग मैले एक दिन कुरा गरेको थिएँ। तपाईँहरू एक्लिनु भयो, प्रतिपक्ष दुई किता देखियो भनेर उहाँले चाहिँ एउटा प्रश्न रासोपालाई मेरो तर्फबाट सोधिदिनुहोस् न प्लिज, उहाँले हामीलाई किन अलग्याउन खोजेको जस्तो गर्नुभएको भनेर भनिरहनु भएको छ।
अलग छँदा होइन
उहाँहरू त तपाईँको बोली बोलिरहनु भएको छ, तपाईँहरूको 14 सङ्ख्या 13-14 सङ्ख्या भने बढाइदिइरहनु भएको छ विरोधको बोलीमा त।
उहाँहरूको कस्तो हो भने आफआफ्नो राजनीतिक दलको आफआफ्नो सिद्धान्त विचार नीति हुन्छ।
कि हामीलाई पनि राजावादी भन्छन् भनेर डराउनु भएको भन्ने उहाँहरूको तर्क छ।
होइन होइन होइन, त्यो प्रश्नै होइन। उहाँहरूले पनि यो विषय उठाइरहनु भएको छ। मैले अस्ति पनि भने प्रमुख प्रतिपक्ष भन्ने चिज छ त्यहाँ। त्यो प्रमुख प्रतिपक्ष, सदनको प्रमुख प्रतिपक्ष अहिले हामी हो। मैले यति मात्रै भने त्यहाँ होइन, छैन, हामी हो, हामी हो, हामी हो, हामी हो।
अहिले त तिनवटा प्रतिपक्ष जस्तो देखिया छ, माओवादी एउटा कितामा, तपाईँहरू एउटा कितामा, राप्रपा फेरि अलि अलग कितामा। हजुर।
तीन दलीय गठबन्धन जस्तै हो, सरकारमा नगए पनि अस्तिको यो मुद्दा छोडे पश्चात मैले यति मात्रै टिप्पणी गरेँ।
हस् त।
हस्।